बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 13 रामलीला मैदानमा रहेको यो सरस्वती सङ्गीतालय 2031 सालमा स्थापना भएको सरस्वती सङ्गीतालयले नयाँ जीवन प्राप्त गरेको छ। समुदाय स्तरबाट सञ्चालित सबैभन्दा पुरानो यो सङ्गीतालय नयाँ व्यवस्थापनको साथ सञ्चालन भइरहेको छ भने अहिले प्रशिक्षार्थीहरू सङ्गीत सिक्न आउने क्रम बढेको छ।
मैले सङ्गीत सरगम त राम्रैसित जानिसकेँ, अब त गीत पनि बजाउन थालिसकेको छु। यो हाम्रो श्यामानन्दजीले एकदमै राम्रोसित सिकाउनुहुन्छ, सिकाउने टेक्निक पनि उहाँको राम्रो छ।
म चाहिँ सानोदेखि इन्ट्रेस्ट छु, त्यही भएर यहाँ नजिकै भएर म यहाँ सिक्न आएको। त्यही भएर उहाँको नाम पनि नेपालमा धेरै सुनेको थिएँ बुवा हजुरबुवाहरूबाट, अनि त्यसैले बुझेर नै उहाँहरूले कन्ट्याक्ट गराएर आएको म यहाँ।
सङ्गीत गुरु रमेश राज शर्मा र सुरेश राज शर्माको पहलमा यो सङ्गीतालय सुरु भएको थियो। सरस्वती मन्दिर एवं सङ्गीतालय संरक्षण सम्वर्धन समिति बाँके नेपालगञ्जले सञ्चालन गरेको सङ्गीतालयको सञ्चालनको लागि समिति निर्माण भएको छ। विगतमा जस्तै दर्जन बढी सङ्गीत सिक्न पाइने सङ्गीतालयमा सङ्गीत प्रशिक्षण सञ्चालन भएपछि सङ्गीत प्रेमीहरूमा नयाँ उत्साह छाएको प्रशिक्षक श्यामानन्द सिंह ठकुरीले बताउनुभयो।
गायनमा छ नि पनि छ, गायन भोकल प्रारम्भिक बेसिक भोकल छ, सिकाउने राखेको छु। र तपाईँको पियानो किबोर्ड सिकाउने, हार्मोनियम सिकाउने, अलि बेसिक मादल, बेसिक ढोलक, तबला यसैको ज्ञान दिने मैले सुरुवात गरेको छु। सुरुवात कि म पनि अब एउटा सिकारू सिकिरहेको छु। मसँग बल्ल मलाई एउटा प्लेटफर्म मिल्यो। यसमा हाम्रो अध्यक्ष वीरेनजीको हात छ। वीरेनजी यहाँको अध्यक्ष हुनुहुन्छ सङ्गीतालयको। उहाँबाट मैले रिक्वेस्ट गरेको थिएँ, यो 25 वर्षदेखि 30 वर्षदेखि यो सङ्गीतालय बन्द थियो। म जब बिरामीबाट फर्केर आएँ, बाँचेर आएँ, त मलाई यस्तो लाग्यो कि माता सरस्वतीले मलाई बोलाउनु भएछ कि।
व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्र यादवले सङ्गीतालय सञ्चालन गर्न धेरै प्रयास गरेको बताउनुभयो। विगतमा व्यवस्थापनको कमजोरीले सङ्गीतालयमा रहेका सामग्रीहरू छैनन्। मध्यपश्चिम क्षेत्रकै सबैभन्दा पुरानो मानिने सरस्वती सङ्गीतालयमा टाढा टाढाबाट सङ्गीत प्रेमी युवाहरू सङ्गीत सिक्न आउने गरेका छन्। त्यसलाई थप व्यवस्थापन गरेर अगाडि बढाउने लक्ष्य रहेको व्यवस्थापन समितिले बताएको छ।
साधकहरूको कमी र गुरुको कमीले गर्दा सङ्गीतालय लामो समयसम्म बन्द रह्यो। 2054बाट अब 2081 वैशाख 2 गतेदेखि श्यामानन्द गुरुको सहयोगले यो सङ्गीतालय सञ्चालनमा आएको छ।
अहिलेको समयमा व्यक्तिगत रूपमा कैयन सङ्गीतालय स्थापना भए पनि समुदायको पहलमा स्थापित सरस्वती सङ्गीतालय पुनः सञ्चालन हुनु खुसीको कुरा हो। तर सङ्गीतालयको थप व्यवस्थापनको लागि स्थानीय निकायको बलियो साथको जरुरी छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा रामचन्द्र लोहार र नवीन नेपाली, एनटिभी, कोहलपुर।